हेलो नमस्ते अस्सलाम वालेकुम, welcome back to Nepali Shahin's food corner. आज म हजुरहरूसँग सेयर गर्न जाँदैछु नयाँ लोकल चामलको एकदमै मिठो लपक्क परेको खीरको रेसिपी, जुन बनाउन धेरै नै सजिलो छ, साथै एकदमै छिटो बनेर पनि तयार हुन्छ। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मलाई आशा छ हजुरहरूले आजको रेसिपी धेरै नै मन पराउनु हुनेछ। ल अब हामी एकदमै स्वादिलो नयाँ चामलको खीर बनाउनेतर्फ लागौँ। यहाँ मैले आधी कप जति लोकल चामल लिएकी छु। हजुरहरूले हेर्न सक्नुहुनेछ यो भर्खरै पिसाएको नयाँ चामल पनि हो। साथीहरू, नयाँ चामलको खीर बासमती चामलको खीर भन्दा पनि असाध्यै मिठो हुन्छ। अब हामीले यसलाई भिजाएर 10 मिनटको लागि छोडिदिन्छौँ। यहाँ मलाई चामललाई भिजाएर राखेको 10-12 मिनट जति भइसकेको छ। अब हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ चामल हाम्रो यहाँ राम्ररी सफ्ट भइसकेको छ। अब हामीले चामललाई 2-3 चोटि मजाले धोएर राख्ने। यहाँ मैले चामललाई धोइसकेकी छु। अब हामीले हातको सहायताले चामललाई 2-2 3-3 टुक्रा हुने गरी मजाले क्रस गर्ने। हजुरहरूले चामललाई यसरी क्रस नगरिकन पनि खीर बनाएर तयार पार्न सक्नुहुन्छ, तर यसरी क्रस गरेर खीर बनाउँदा हाम्रो खीर एकदमै मजाको एकदमै बाक्लो बनेर तयार हुन्छ। यहाँ मैले ग्यासमाथि एउटा कढाई लिएकी छु। अब मैले यसमा राख्दैछु आधी चम्चा घिउ। अब घिउलाई केही बेर मेल्ट हुन दिने। घिउ अब मेल्ट भइसकेपछि यहाँ मैले केही ड्राई फ्रुट लिएकी छु, जस्तै काटेको बादाम, छुहाडा, किसमिस र नरिवल। अब यो सबै ड्राई फ्रुटलाई राखेर 1 मिनटसम्म भुट्ने। ड्राई फ्रुटहरू अब यतिको भुटिसकेपछि मैले यसमा राखेँ क्रस गरेर राखेको चामललाई। अब हामीले ग्यासको फ्लेमलाई लोमा राखेर चामललाई पनि ड्राई फ्रुटहरूसँगै राम्ररी 1 मिनटसम्म भुट्ने। यहाँ मलाई चामललाई ड्राई फ्रुटहरूसँगै भुटेको 1 मिनट जति भइसकेको छ। अब मैले यसमा एड गर्न जाँदैछु आधी लिटर फुल क्रिम मिल्क। हजुरहरूले हेर्न सक्नुहुनेछ यहाँ मैले फुल क्रिम मिल्क लिएकी छु। यो मैले दुधलाई पहिल्यैबाट तताएर राख्दैछु। हजुरहरूले पनि यसरी चामलमा दुध राख्दाखेरि दुध पहिल्यैबाट तताइहाल्नुहोला। अब सबैलाई राम्ररी मिक्स गरेर हामीले दुधमा एउटा बोइल आउन दिने। दुधमा अब बोइल आइसकेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। अब मैले यसमा राख्न जाँदैछु एउटा तेजपत्ता, जसलाई यसरी मैले 2 टुक्रा तोडेर राख्दैछु। यसका साथै मैले यसमा राख्न जाँदैछु दुईटा हरियो इलायची। अब सबैलाई राम्ररी मिक्स गर्ने। अब हामीले ग्यासको फ्लेमलाई लोमा राखेर बेला बेलामा चलाउँदै हामीले खीरलाई मजाले सफ्ट हुने गरी पकाउने। यहाँ लो फ्लेममा मलाई खीरलाई पकाएको 10 मिनट जति भइसकेको छ। अब हजुरहरूले हेर्न सक्नुहुनेछ हाम्रो खीरको क्वान्टिटी घटेर यहाँ आधी भइसकेको छ। अब हामीले एउटा स्प्याचुलाको सहायताले चामललाई हल्का यसरी थिच्दै हामीले अझ मसिनो पार्ने। यहाँ हाम्रो चामल पनि अब मजाले सफ्ट भइसकेको छ। यो स्टेजमा अब हामीले एड गर्ने आवश्यकता अनुसार चिनी। यहाँ मैले आधी कप चिनी युज गर्दैछु। हजुरहरूले कतिको गुलियो मन पराउनुहुन्छ त्यो हिसाबले चिनी एड गर्नुहोला। अब सबैलाई राम्ररी मिक्स गरेर हामीले लो फ्लेममै 2-3 मिनटसम्म अझ पकाउने। ल यहाँ हेर्नुहोस् त कति मजाको एकदमै गाढा गाढा एकदमै लपक्क परेको हाम्रो यहाँ नयाँ चामलको खीर बनेर रेडी भएको छ। हजुरहरूले पनि एकचोटि मेरो तरिकाबाट नयाँ चामलको खीर बनाएर पक्कै पनि ट्राई गर्नुहोला, यो एकदमै मिठो हुन्छ। सो साथीहरू, हजुरहरूलाई आजको यो रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.